डोटीको सुन्दर पहाड जहाँ इतिहासले हरपल नयाँ ज्ञान दिन्छ। आज हामी हजुरहरूलाई सुदूरपश्चिमको त्यसै एउटा अमूल्य धार्मिक स्थल शैलेश्वरी मन्दिरको यात्रामा लैजाँदैछौँ। हजुरहरूलाई युएनके ब्लगमा स्वागत छ। प्यागोडा शैलीमा बनेको यो मन्दिरको सुनको गजुर र विस्तृत चित्रकलाले सबैको मन लोभ्याउँछ। वरिपरिको शान्त वातावरण र हरियालीले यहाँ भक्तजनको मनमा एक किसिमको बेग्लै आनन्द दिन्छ। यो मन्दिरको स्थापनाको कथा निकै नै रोचक छ। किंवदन्ती अनुसार यो क्षेत्र भगवान शिव र पार्वतीको पावन मिलनको प्रतीक हो। भगवान शिव र पार्वतीको सङ्गमका कारण यहाँ अर्धनारीश्वरको पनि महत्त्वपूर्ण चर्चा गरिन्छ। जसले नारी र पुरुषको समानता झल्काउँछ। यसरी यो धनी धार्मिक इतिहास बोकेको मन्दिर परिसरभित्र गणेश, कालिका, मष्ट, हनुमान, यसैगरी मन्दिरको छेउमा अग्लो दुर्गा माताको मूर्ति पनि बनाइएको छ। यहाँ रानी पोखरी पनि रहेको छ, जसले मन्दिरको सुन्दरतालाई अझै बढाइदिएको छ। 12 वर्षमा लाग्ने महापूजा लखियम 2083 पुस माघमा लाग्ने रहेको छ। यो पूजा 12 दिनसम्म भई अन्तिम दिनमा मन्दिरको छानाबाट दिव्य ज्वाला आउने मानिन्छ। भगवतीको आशीर्वाद लिन सम्पूर्ण दर्शकहरूलाई हार्दिक निमन्त्रणा छ। आजको भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति बेलासम्म बिदा दिनुहोस्। हस्त धन्यवाद।